जनप्रतिनिधिले नेतृत्व सम्हालेको दोस्रो कार्यकालको दोस्रो वर्षको उत्तरार्धमा आइसक्दा जनताका असीमित आवश्यकता र आकांक्षाका बीच गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरूको कुशल नेतृत्व, जनप्रतिनिधिहरूको दर्बिलो साथ एवं प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारीहरूको क्रियाशीलताको संयोजनबाट यस आर्थिक वर्ष बाह्रदशी गाउँपालिकाले समग्र विकासमा छलाङ नै मारेको छ। यस अनुरूप बाह्रदशी गाउँपालिकाले यस आर्थिक वर्षको पुस महिनाभित्र विभिन्न योजनाहरू सम्पन्न गरी भुक्तानी समेत गरिसकेको छ। सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति निर्माण गरी वडा नम्बर 6 को लगडी गतिदेखि दक्षिण मणि कार्कीको घरसम्मको बाटोमा इन्टरलक, सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति निर्माण गरी वडा नम्बर 5 मा रहेको नवदुर्गा पञ्चायन मन्दिरमा इन्टरलक, सङ्घीय राजस्व बाँडफाँडको बजेटबाट वडा नम्बर 4 मा रहेको भीमसेन मन्दिरमा उपभोक्ता समिति मार्फत मूर्ति खरिद, सङ्घीय राजस्व बाँडफाँडको बजेटबाट नै राजगढ इलाका प्रहरी कार्यालय मर्मत सम्मार, वडा नम्बर 7 डाइबारी दुर्गा मन्दिरमा उपभोक्ता समिति निर्माण गरी भौतिक सुधार, सङ्घीय वित्तीय समानीकरणको बजेट मार्फत उपभोक्ता समिति निर्माण गरी लक्ष्मी तामाङको घरदेखि चुनु सुरुजु सुरेनको घरसम्म पेबल्स, सङ्घीय वित्तीय समानीकरणको बजेटबाट नै वडा नम्बर 4 श्रेष्ठ गाउँमा रहेको काली मन्दिरमा उपभोक्ता समिति मार्फत अधुरो निर्माण तथा रङरोगन सम्पन्न, वडा नम्बर 1 मा रहेको सर्वेश्वर शिवालय मन्दिरमा रङरोगन तथा शिवलिङ्ग स्थापना आन्तरिक स्रोतको बजेटबाट उपभोक्ता समिति मार्फत सम्पन्न। त्यस्तै उपभोक्ता समिति निर्माण गरी कटडाङ्गी विद्यालय घेराभारा निर्माण, सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति निर्माण गरी वडा नम्बर 6 को डाइबारी स्वास्थ्य चौकी जाने बाटामा पेबल्स लगाउने काम सम्पन्न। सङ्घीय वित्तीय समानीकरणकै बजेटबाट उपभोक्ता समिति निर्माण गरी वडा नम्बर 2 मा रहेको भगवती आवीमा रङरोगन तथा वायरिङ, सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति मार्फत वडा नम्बर 7 को डाइबारी बजारमा अधुरो पेवल्सलाई निरन्तरता, आन्तरिक स्रोतको बजेटबाट गाउँपालिका स्तरीय महिला मूल समितिद्वारा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सचेतना कार्यक्रम, सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति निर्माण गरी वडा नम्बर 1 भरिका विभिन्न बाटाहरू मर्मत तथा स्तर उन्नति, आन्तरिक स्रोतको बजेट मार्फत मेथीबारी कञ्चन एजी चर्च बाह्रदशी 6लाई सामग्री खरिदका लागि आर्थिक सहयोग, वडा नम्बर 6 मै रहेको पञ्चमणि माविमा सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति मार्फत ट्रस्ट सहितको स्टेज निर्माण समेत सम्पन्न। त्यसैगरी सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति निर्माण गरी वडा नम्बर 2 स्थित जनता मदरसा घेरावारा तथा भौतिक निर्माण, प्रदेश समानीकरणको बजेटबाट उपभोक्ता समिति मार्फत सुकुम्बासी गाउँ र बालुवानी भट्टराई गाउँको फुट पैदल बाटामा इन्टरलकको काम समेत सम्पन्न भइसकेको छ। यसरी यस आर्थिक वर्षको पुस महिनामा यस बाह्रदशी गाउँपालिका तथा वडा कार्यालयले समग्र विकासमा फड्को नै मारेको छ। त्यसैगरी यी सम्पूर्ण योजनाहरूलाई अनुगमन गर्न संविधानले स्थानीय तहका उपप्रमुख उपाध्यक्षलाई आफ्नो पालिकाको समग्र योजनाहरूको अनुगमन गरी निर्णय दिने अधिकार समेत प्रदान गरेको छ। सोही अनुरूप यस पालिकाभित्र भएका सम्पूर्ण योजनाहरूलाई सूक्ष्म ढङ्गले अनुगमन गरी गुणस्तरीयलाई पहिलो प्राथमिकतामा राखेर यस पालिका अगाडि बढेको पाइन्छ। यस बाह्रदशी गाउँपालिकाले पूर्वाधार विकासको क्षेत्रमा मात्र नभई शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, पर्यटन प्रवर्धन, धार्मिक क्षेत्रहरूमा समेत काम गर्दै आइरहेको छ। बाह्रदशी गाउँपालिकाले शिक्षामा गुणस्तरीय शिक्षा प्रदान गर्न र अन्तर्राष्ट्रिय स्तरमा शिक्षाको स्तर उच्च राख्न यस पालिकाले बजेट विनियोजन गरी भगवती आवी र जनता आवीलाई अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन गर्दै आइरहेको छ। त्यसैगरी शिक्षा शाखाले स्थानीय पाठ्यक्रम विकासका लागि पुस महिनामा पाठ्यक्रम सम्बन्धी तालिम समेत सञ्चालन गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम अनुसार आयुर्वेद स्वास्थ्य शाखाबाट कार्तिक महिनामा धन्वन्तरी जयन्ती तथा बृहत रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो भने स्वास्थ्य शाखा बाह्रदशीले PNC home division तथा परिवार नियोजन साइना प्रेस अभिमुखीकरण सम्बन्धी तालिम सञ्चालन गरी साइना प्रेस सम्बन्धी जानकारी दिई यसलाई प्रयोगमा ल्याएको थियो। त्यसैगरी बाह्रदशी कृषि शाखाले पुस महिनामा यन्त्रहरूको दर रेट माग्ने कार्य सम्पन्न गरेको छ। यसरी हेर्दा बाह्रदशी गाउँपालिका वडा कार्यालयहरूले पुस महिनाभित्र राम्रै काम गरेको पाइन्छ। त्यसैगरी बाह्रदशी गाउँपालिकाको न्यायिक समितिले यस महिनामा 4वटा निवेदनमाथि छलफल चलाएको थियो, जसमा 2वटा मुद्दालाई मेलमिलापको माध्यमद्वारा मिलापत्र गराउन सफल भयो भने बाँकी 2वटा प्रक्रियामा रहेको पाइन्छ।